ल, स्वागत छ मेरो युट्युब च्यानल लर्न विथ आइपीमा। आज चाहिँ 2081 साल को सेट बी र सीमा आएको चाहिँ सेयरको च्याप्टरबाट 5 नम्बर गोटामा सधैँ आउँछ यो। त्यो सेयरको च्याप्टरको चाहिँ बुझाउँछु म। अब 2081 सेट बी सीमा केमा टोटल रिसिभ सेयर भनेर तल दिएको छ 7000 सेयर, इस्यु 5000 सेयर भनेको चाहिएको चाहिँ 5000 सेयर मात्रै हो, तर रिसिभ भयो 2000 बढी गरेर भनेको कति हजार रिसिभ भयो? 7000। यसरी बढी आएको रिसिभ भएको सेयरलाई भन्छौँ हामी ओभर सब्सक्रिप्सनको केस। के भनिँदो रहेछ त? Over subscription. Over सब्सक्रिप्सनमा चाहिँ सधैँ प्रोराटा एलोटमेन्ट गर्नु भनेको हुन्छ। अनि क्वेसनले भनिदिएको हुन्छ, "Board of directors decide to allocate the share on pro rata basis" भनेर क्वेसनमा राखिदिएको हुन्छ। अनि त्यो उसले एलोटमेन्ट कसरी बाँडफाँड गरौँ एलोटमेन्ट भन्ने कुरा पनि दिइरहेछ। 2000 सेयरलाई 2000 share, that is full 100% भनेर बुझ्ने। 4000 सेयर्सलाई चाहिँ 3000, that is यो चाहिँ प्रोराटा हो, बढीलाई कम दिएको चाहिँ प्रोराटा हो। अनि 1000 सेयर्सलाई चाहिँ निल भनेको छ, निल भनेको जिरो, जिरो भएकोलाई चाहिँ रिजेक्ट भन्नु पर्यो। 4000, 3000लाई चाहिँ प्रोराटा, 1000बाट जिरो भएकोलाई चाहिँ रिजेक्ट। रिजेक्टलाई चाहिँ ब्याङ्क लेखिहाल्ने, यिनीहरू वर्किङमा यसरी लेखिदिइहाल्ने ब्याङ्क एकाउन्ट भनेर। रिजेक्ट भनेको पैसा फिर्ता पठाइदिएको, कति हजार, हजारलाई फिर्ता पठाइदिएको, 1000 सेयर, 1000 सेयर इन्टु एप्लिकेसनको रेट 30 हो, 30,000 चाहिँ रिजेक्ट गयो भनेको। अब यो 4000बाट 3000 प्रोराटामा भनेको कति एक्सिस छ भन्दा 1000 सेयर बढी छ। अनि त्यो 1000 सेयर फेरि रेट चाहिँ एप्लिकेसनकै, त्यसलाई लेख्ने excess application money transfer to share allotment, transfer to share allotment भनेर लेखिराख्ने, ट्रान्सफर टु सेयर एलोटमेन्ट, एलोटमेन्टमा ट्रान्सफर भयो भनेर लेख्ने। अनि कति हजार त भन्दा कसरी निकाल्ने त भन्दा 4000 सेयर माइनस 3000 सेयर इन्टु एप्लिकेसनको रेट 30 गरेर 30,000। अब यो भरे ठ्याक्क एप्लिकेसनको पैसा ट्रान्सफर गरेको बेलामा सारेर लेखिदिने थपक्कै। के लेखिदिने त भन्दा सेयर एलोटमेन्ट लेखिदिने, के लेखिदिने? ब्याङ्क। अब यहाँ हेर्ने, एप्लिकेसनको रेट 30 दिएको छ, एलोटमेन्टको रेट 40 दिएको छ, फर्स्ट एन्ड फाइनल कलको रेट 20 दिएको छ। यसलाई जोड्ने अनि 90 पुग्यो, 90 पुग्यो, सेयरको पार भ्यालु 100 हुन्छ, 100मा 90 मात्रै पुग्यो, त्यही भएर इस्युज भएछ डिस्काउन्टमा भनेर बुझ्नु पर्यो। कतिले कम भइरहेको छ? 10ले। अनि त्यो 10 चाहिँ डिस्काउन्ट हो भनेर आफै थाहा पाउने। क्वेसनमा मैले पढिनँ पनि, हेरिनँ पनि, यो प्राइस जोड्ने बित्तिकै 90 पुगेपछि डिस्काउन्टमा रहेछ है 10 रुपियाँ भनेर बुझ्ने। बढी भएको थियो भने जति बढी हुन्छ त्यतिलाई प्रिमियम भनेर बुझ्ने। अनि यहाँ जोड्दाखेरि कति पुग्यो? 90। अब क्वेसनमा डिस्काउन्ट भनेको होला, तर पनि हेरिराख्नु पर्दैन, थाहा हुन्छ। अनि यो 10 कम भयो 100भन्दा, अनि त्यो 10 चाहिँ डिस्काउन्ट हो, त्यो सधैँ एलोटमेन्टमा हुन्छ, त्यति याद गर्ने, सधैँ एलोटमेन्टमा हुन्छ। अब त्यस पछाडि फर्स्ट एन्ड फाइनल कल 300 सेयर होल्डरले दिएन भनेर पनि तल एडिसनल इन्फर्मेसनमा तल मुनि छ लास्टमा। त्यही भएर calls in arrears on first and final call, त्यहाँ कल मनी भनिरहेछ अनि एफएनएफ भनेर लेख्ने, अरूमा होइन। अनि नम्बर अफ सेयर 3300 दिएकै छ, फर्स्ट एन्ड फाइनल कल दिएन भनेको छ, त्यही भएर फर्स्ट एन्ड फाइनल कलको रेट राख्ने 20। अनि कति हजार आयो? 6000। नदिएको भनेको यो कल्स इन एरियर्स भनेको नदिएको पैसा, पैसा नदिएको, नउठेको भनेर बुझ्नु पर्यो। अब हामीलाई इन्ट्री बनाउनु भनौँ एप्लिकेसन, एलोटमेन्ट र कलको, यो तिनवटा गरे बापत जम्मा 5 मार्क्स मात्रै हो। अब हेर्ने, एप्लिकेसनको चाहिँ पहिला के हुन्छ त भनेर पहिलादेखि मैले यो कन्सेप्ट दिइरहेको छु। एप्लिकेसनको चाहिँ फर्स्टमा रिसिभ हुन्छ, then only transfer हुन्छ भनेर बुझ्ने, दिमागमा राख्नै पर्यो त्यो कुरा। फर्स्टमा चाहिँ के हुन्छ? रिसिभ हुन्छ, then transfer हुन्छ। त्यही भएर हेर्ने त, इन्ट्रिज फर एप्लिकेसन वानमा मनी रिसिभ, रिसिभ भन्ने बित्तिकै ब्याङ्क एकाउन्ट डेबिट, के को पैसा रिसिभ? एप्लिकेसनको। मनी रिसिभ, रिसिभ भन्ने बित्तिकै bank account debit to share application account। कति हजार सेयर रिसिभ भएको? 7000। 7000 इन्टु एप्लिकेसनको रेट, हामी एप्लिकेसनमा छौँ र एप्लिकेसनको रेट कति छ त? 30। अनि 2,10,000, 2,10,000 इक्वल लेख्ने, सार्ने, छोडिदिने। बी नम्बरमा मनी ट्रान्सफर। अब ट्रान्सफर गर्ने बित्तिकै केलाई? एप्लिकेसनलाई, त्यही भएर एप्लिकेसन एकाउन्ट डेबिट। सधैँ ट्रान्सफर सेयर क्यापिटलमा, सधैँ ट्रान्सफर सेयर क्यापिटलमा, टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्ने। अब यहाँ चाहिँ इस्यु सेयर राखेर गर्न थाल्ने। यहाँदेखि उताको सबैमा इस्यु सेयर भनेको माथि टोटल इस्यु सेयर हेर्ने त कति हजार? 5000। 5000 इन्टु एप्लिकेसनमै छौँ नि त हामी त, एप्लिकेसनकै इन्ट्रीमा भएको भएर 30, 5 तिया 15, 1,50,000। अब डेबिटमा हेर्ने 2,10,000, क्रेडिटमा हेर्ने 1,50,000 भनेको ब्यालेन्स भएको छैन। त्यो नहुने कारण भनेको यही हो। एलोटमेन्ट 30,000, ब्याङ्क 30,000 सार्ने। यी एलोटमेन्ट वर्किङ नोट 30,000, bank account working note 30,000। अब जोड्दा 2,10,000 पुग्यो। वाउ मिलो भनेर घर छोडिदिने। बुझेको भनेको यो कुरो। अब नेक्स्टमा जाम। के को इन्ट्री त भन्दा एलोटमेन्टको। एलोटमेन्टमा डिस्काउन्ट इन्क्लुड छ भने अघि बुझाएको बुझाइछु, त्यो कुरा बिर्सिनु हुँदैन, दिमागमा राखिराखेर सुई सुई गर्ने। त्यही भएर अब डिस्काउन्ट पनि छ है भनेर थाहा पाउने। अब एलोटमेन्ट र कलको चाहिँ फर्स्टमा ड्यु then only receive, उल्टो भयो अब एप्लिकेसनको भन्दा। फर्स्टमा ड्यु अनि मात्रै के हुन्छ अरे? रिसिभ। अब ड्यु भन्दाखेरि के को ड्यु? एलोटमेन्टको ड्यु। एलोटमेन्टलाई डेबिटमा, डिस्काउन्ट सधैँ डेबिटमा, एलोटमेन्ट डेबिटमा, डिस्काउन्ट डेबिटमा। सधैँ ड्यु भनेको, ड्यु अथवा ट्रान्सफर भनेको सेयर क्यापिटलमा, यी सेयर क्यापिटल एकाउन्ट लेख्ने। Number of share 5,000, number of share 5,000, number of share 5,000। एलोटमेन्टको rate क्वेसनमा छ 40, ओ 40, यहाँ 40 राख्ने, 2 लाख भयो। डिस्काउन्ट 10ले कम छ भनेको थिएँ नि 100भन्दा, त्यो 10, 50,000 भयो। अब 40 र 10 रेट जोड्ने, यहाँ 50 भयो, 2,50,000। 2,50,000 सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्थ्यो, तर 2 लाख मात्रै ट्रान्सफर गर्यो, किनकि 50,000 डिस्काउन्ट दिउँ भनेको। बुझेको भनेको? 2,50,000 चाहिँ आउनुपर्ने पैसा 10,000 डिस्काउन्ट दिएर, ए 50,000 डिस्काउन्ट दिएर कति? 2 लाख मात्रै रिसिभ गर्ने भयौँ भन्ने कुरा। अब यहाँ फेरि मनी रिसिभ, ड्यु पछाडि रिसिभ, रिसिभ भन्ने बित्तिकै ब्याङ्क एकाउन्ट डेबिट, के को पैसा रिसिभ? एलोटमेन्टको। एलोटमेन्टको दाम माथिबाट सार्ने, कति लाख? 2 लाख। 2 लाख मध्ये अलरेडी कति एलोटमेन्ट भनेर लेख्यौँ? 30,000। त्यो 30,000 घटाउने, 2 लाख माइनस 30,000, 2 लाख माइनस यहाँको कति हजार घटाउने? 30,000। 1 लाख 70, 1 लाख कति भयो? 70। फेरि माथि एलोटमेन्टको दाम सार्ने 2 लाख, अनि यहाँ माथि एलोटमेन्ट भनेर लेखेको छ नि त जुन, त्यो एलोटमेन्टलाई घटाएर मात्रै लेख्ने 1,70,000। अब फेरि जाउँ तेस्रो नम्बरमा, first and final call, same प्रक्रिया एलोटमेन्टकै जस्तो, ड्यु अनि रिसिभ। अब ड्यु भन्ने बित्तिकै के को due? FNF call account to share capital। सधैँ ड्यु भनेको क्यापिटलमा लेख्ने, क्रेडिटमा चाहिँ। के को ड्यु? एफएनएफको। कहाँ? क्यापिटलमा। 5,000 सेयर इन्टु रेट 20 छ, 1 लाख, 1 लाख। अब मनी रिसिभ यहाँ चाहिँ नदिएको छ नि त 6,000ले। अब हेर्ने, रिसिभ भन्ने बित्तिकै bank account debit, calls in arrears नदिएकोलाई पनि debit, to share first and final call। अब यहाँ हेर्ने त, first and final call 1 lakh, यी 1 लाख सारिहाल्ने, 1 लाख सार्ने। अनि वर्किङ नोटमा गरेकै छ यी 6,000 calls in arrears, calls in arrears 6,000 लेख्ने। अनि 1 लाखबाट 6,000 घटाएर 94,000। 1 लाख रुपियाँ पाउनु पर्ने थियो, 6,000 पाइएन, 94,000 मात्रै पाइयो। ल thank. ल सेयर च्याप्टरकै अर्को फोरफिचरवाला पनि सोधेको हुन्छ। ए त्यो फोरफिचरवाला सोध्यो भने चाहिँ एप्लिकेसनको इन्ट्री गर्नु पर्दैन। अनि एप्लिकेसनको इन्ट्री नगरिकन एकचोटि एलोटमेन्टदेखि मागेको हुन्छ। 2079 GIE set एमा दिएको क्वेसन म यहाँ बुझाउँदैछु। एप्लिकेसन रिसिभ 15,000 छ, अनि इस्युड चाहिँ कति हजार? 10,000। भनेको जम्मा 10,000 चाहिएको, 15,000 रिसिभ भयो भने ओभर सब्सक्रिप्सन भन्छ भने मैले ओभर सब्सक्रिप्सनमा प्रोराटा एलोटमेन्ट हुन्छ भनेर बुझ्ने। अनि उसले नै क्वेसनले भनिरहेछ 12,000 सेयरलाई 10,000 दियो भने यसलाई लेखिहाल्ने, excess application money transfer to share allotment भनेर लेखिहाल्ने। अनि 12,000 सेयर माइनस 10,000, 12,000 सेयर माइनस 10,000, यहाँ एप्लिकेसन लेखेको छ। अनि एप्लिकेसन लेखेको भएर एप्लिकेसनको रेट 20, अनि गर्दाखेरि 40,000 भयो। त्यो एलोटमेन्टमा ट्रान्सफर भयो, एप्लिकेसनमा धेर भएको पैसा। अब यहाँ हेर्ने, धेर भएको पैसा कति हजार सेयर बराबर धेर भइरहेछ? 3,000। 3,000 सेयर इन्टु एप्लिकेसनकै रेट राख्ने 20, अनि त्यो 20 राखेपछि 60,000 चाहिँ रिजेक्ट गरेर फर्काइयो भनौँ। अब यहाँ रेट पनि जोड्न सिकाउँछु म। एप्लिकेसनको 20, एलोटमेन्टको 50, फर्स्ट एन्ड फाइनल कलको 40, तिनवटा रेटलाई जोड्दाखेरि 110 पुग्यो इस्युज प्राइस। इस्युज प्राइस 100भन्दा माथि छ भने जतिले माथि छ, बढी छ, त्यसलाई प्रिमियम भनिन्छ। 100भन्दा कति माथि छ? 10 माथि छ भनेको 10ले बढी छ, त्यो 10लाई प्रिमियम भनिन्छ। प्रिमियम सधैँ सेयर एलोटमेन्टमा हुन्छ। प्रिमियम सधैँ सेयर कहाँ हुन्छ अरे त? एलोटमेन्टमा। अब हेर्ने, एलोटमेन्टको इन्ट्री बनाउनु भनेको छ एकैचोटि। अब एलोटमेन्टको फर्स्टमा ड्यु, त्यस पछाडि रिसिभ। ड्युमा एलोटमेन्ट नै लेख्ने, इस्यु सेयर राख्ने, जम्मा टोटल इस्यु सेयर 10,000, एलोटमेन्टको रेट राख्ने क्वेसनबाट हेरेर 50, 5 लाख भयो। अनि to share capital account transfer भन्ने थियो 10,000 इन्टु कति हो थाहा छैन अहिले नलेख्ने, to share premium account, premium 10ले बढी छ भनेको थियो नि त, 10 राख्ने। अब 50बाट 10 घटाएर कति भयो? 40। 40कोलाई 10 बढी मागेर 50 आएको भनेको, बुझेको भनेको यो 40 पर्नेलाई 10 बढी मागेर 50 आएको भनेको। अघिको केस ठ्याक्कै उल्टो थियो।
अब यस्तो गरिसकेपछि यो 5 लाख, यो 1 लाख प्रिमियमको दाम र क्यापिटल 4 लाख। अब हेर, दामबाट नि भने जम्मा 4 लाख ट्रान्सफर गर्नुपर्ने थियो, 1 लाख बढी मागियो, त्यही भएर कति ट्रान्सफर हुने भयो? अब एलोटमेन्टमा चाहिँ 5 लाखको पैसा चाहिँ बराबरको चाहिँ 4 लाख बराबर ट्रान्सफर हुने भयो, प्रिमियम 1 लाख गरेर 5 लाख थपिने भयो भनेको जम्मा। मनी अब के त? Receive, bank account debit to share allotment लेख्ने। अनि अब यहाँ सेयर एलोटमेन्टमा के लेख्ने त भन्दा अहिलेको यहाँ माथिको दाम हेर्ने त कति छ? 5 लाख। ए 5 लाख सार्ने, माथिको एलोटमेन्टको 40 घटाउने, ए 4,60,000, 4 लाख कति हजार? 60,000। बुझेको छ कि छैन यहाँनिर? अब यो माथिको दामबाट माथि वर्किङ नोटको 40,000 घटाउने भनेर बुझ्ने। अब entries for share first and final call, यसको पनि ड्यू हुन्छ। First and final call account debit to share capital account, 10,000 issue share into यसको रेट भनेको 40 गर्दा 4 लाख, 4 लाख। अब रिसिभमा चाहिँ हेर्नु त कल्स इन एरियस नदिएको छैन एफएनएफमा भन्दैछ, कति सय सेयरले? 500 सेयरले। अनि फर्स्ट एन्ड फाइनल कलको रेट 40, 40 गर्दा 20,000 आयो। अब सेयर फर्स्ट एन्ड फाइनल कलको दाम कति लाग्छ त भन्दा 4 लाख। ए 4 लाख यहाँ सार्ने फर्स्ट एन्ड फाइनल कलमा, कल्स इन एरियसमा त्यो 20,000 वर्किङको सार्ने, 4 लाख पैसा आउनु पर्ने थियो, 20,000 दिएन भने 3,80,000 दियो। अब के को फर्स्ट एन्ड फाइनल कलको पनि सिद्धियो। अब फोरफिचरमा आएको छ 3 नम्बरमा, इन्ट्रिज फर फोरफिचर। फोरफिचर भन्ने बित्तिकै सेयर क्यापिटल डेबिटमा लेख्ने। हेर्ने त अहिलेसम्म सेयर क्यापिटल सबैमा क्रेडिटमा आएको थियो, अब अहिले चाहिँ केमा लेख्ने? डेबिटमा लेख्ने, उल्टो भएको भएर। अनि नम्बर अफ सेयर यहाँ फोरफिटेड यो छ नि, यो कल्स इन एरियसको सेयर राख्ने भनेर बुझ्ने। कति सय सेयर? 500। अनि पार भ्यालु राख्ने, सधैँ क्यापिटलमा त पार भ्यालु राख्ने भनेको थिएँ त्यो अस्तिको च्याप्टरमा पनि। अनि 500 इन्टु 100 गर्दा 50,000, कल्स इन एरियस यो 20,000 ऐकै सारेको यो, बुझेको भनेको? अनि 50,000बाट यो 20,000 घटाएर कति हजार? 30,000। 50,000 माइनस 20,000 घटाएर 30,000। अब यसको रेट पनि म बुझाउँछु, जस्तो रेटबाट पनि गर्ने हो भने यहाँ हेर्ने, जम्मा नम्बर अफ सेयर कति? 500। जम्मा नम्बर अफ सेयर कतिले नदिएको? 500। इन्टु कल्स इन एरियस कतिले नदिएको हेर त यहाँ, 40ले नदिएको भनेपछि कतिले दिएको रहेछ? 60ले। 100बाट 40 घटाएर कति आएको? 60। अब हेर्ने मिल्यो कि मिलेन? 6 पञ्चे 30, ओ 4 पञ्चे 20, मिलिरहेको हुन्छ भनेर थाहा पाउने। यो चाहिँ झन् राम्रो पनि हो, एउटा कम हुन्छ entry. Thanks for watching this video. Do subscribe for more interesting video. Thank you.